स्वागत छ यहाँहरूलाई न्युज एवनको विशेष अन्तर्वार्तामा। र आज खासमा तपाईँहरूको बिचमा हामी उपस्थित भइसकेका छौँ जनकपुरधाम स्थित रहेका, अहिले जनकपुरधाममा चाहिँ व्यापारीहरूको एउटा केन्द्रबिन्दुको रूपमा रहेका जनकपुरधाम उद्योग वाणिज्य सङ्घको चुनाव निर्वाचन भइरहेको छ र त्यो निर्वाचनमा विभिन्न उम्मेदवारहरूले आफ्ना उम्मेदवारी दर्ता गराएर चुनावी मैदानमा उत्रिसकेका छन् र चुनावी फिल्डमा आआफ्ना मत माग्न र आआफ्ना विभिन्न एजेन्डासहित उत्रिसकेका छन्। तर यो चुनाव कसले बाजी मार्ला र त्यो भविष्यको कुरा हो र कसको त्यो एजेन्डा के छ र आफ्नो एजेन्डा के नयाँ लिएर आउनु भएको छ भन्ने विषयमा हामी आइपुगेका छौँ। हाम्रो बिचमा हुनुहुन्छ 2077 सालमा पनि उहाँ निर्वाचित हुनुहुन्थ्यो चाहिँ उपाध्यक्ष पदमा, जनकपुरधाम उद्योग वाणिज्य सङ्घको उपाध्यक्षमा निर्वाचित भइसक्नु भएको थियो र यसपालि पनि उहाँ चाहिँ वरिष्ठ उपाध्यक्षमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ र एकदमै व्यस्त हुनुहुन्छ। आम व्यापारीको घर घरमा, आम व्यापारीको दोकानमा पुगेर पनि चुनावी आफ्नो एजेन्डा, व्यापारीहरूको समस्या बुझ्न र उहाँहरूसँग भोट माग्नमा व्यस्त हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। अम्भु प्रसादजी, यहाँलाई स्वागत छ न्युज एवनको विशेष अन्तर्वार्तामा।
धेरै धेरै धन्यवाद। खास गरेर यसै व्यस्त समयमा पनि तपाईँ यस्तो आएर अलि हाम्रो कुरा राख्नलाई चाहिँ ध्यान दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
खासमा कतिको व्यस्त हुनुहुन्छ अहिले?
व्यस्त निकै छ र हुन त आज म व्यस्त छु त्यो भन्न मिल्दैन। दैनिक जस्तो हाम्रो यही हुन्छ, कहिले कसैको पसलमा, कहिले कसैको भन्सारमा, कहिले चाहिँ जिल्ला प्रहरी कार्यालयमा, यानि कि व्यावसायिक जो समस्या छ त्यसलाई समाधान गर्न हामी निरन्तर फिल्डमा हुन्छौँ। अहिले अलि बढी छ किनभने निर्वाचन आइरहेछ। निर्वाचन आउँदाखेरि चाहिँ हामीलाई झन् बढी व्यवसायीसँग भेट गर्ने एउटा चाहिँ मौकाको रूपमा हुन्छ। त्यस हिसाबले अलि बढी व्यस्त नै छु।
खासमा योभन्दा पहिला पनि तपाईँ उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो र त्यतिखेर तपाईँ के कस्ता एजेन्डा लिएर आउनुभयो र तपाईँको आम व्यापारीले पत्याएको छ र यो यसपालि चाहिँ वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ र त्यो समयभन्दा त्यो त्यतिखेरको एजेन्डाभन्दा अहिलेको एजेन्डा के तपाईँको फरक रहेको छ कि तपाईँहरूको व्यापारी साथीहरूले तपाईँलाई पत्याउँछ?
फरक छ यो मायनेमा कि हामी सुरुमा चाहिँ उपाध्यक्ष पदमा चाहिँ उम्मेदवारी दर्ता खेले, त्यही मैले एजेन्डा बनाएको थियो कि मोटामोटी हाम्रो व्यवसाय व्यवसाय बीच जुन अहिले लफडा चल्छ त्यसलाई न्यूनीकरण गर्ने, व्यवसाय बीच सद्भाव बढाउने, अनि अध्यक्ष र वरिष्ठ उपाध्यक्ष जुन हाम्रो सिनियर हुनुहुन्थ्यो त्यसको जुन कार्य छ, हामीलाई कार्यभार जुन सुम्पिन्छ त्यसलाई निरन्तर सक्रिय रूपले अगाडि बढाई त्यसलाई व्यवसायको हितमा, व्यवसायको पक्षमा यो सरकारसँग समन्वय गरेर जुन त्रुटिहरू छ यी कानुनमा त्यसलाई सच्याउने। अर्को कुरा व्यावसायिक रूपले यहाँ हेर्दाखेरि त्यति बेला हामी के गर्यौँ भने एजेन्डाभन्दा पनि फरक हामीमाथि समस्या आइदियो कोभिडको, त्यसलाई हामी निरन्तर रूपमा कोभिडलाई समाधान गरितिर लाग्यो। अर्को थियो त्यति बेला बजार एकदम चलायमान थियो, आर्थिक रूपले गतिविधि राम्रो थियो, त्यो अगाडि बढ्दै जाँदा यो कोभिडले समस्या आयो। समस्यामा फेरि अर्को हाम्रो एजेन्डाभन्दा पनि फरक हामीले यो व्यावसायिक रूपमा पनि र आम जनसमुदायलाई राम्रो हुने गरी यसलाई चाहिँ अघि बढाउने हिसाबले हामी काम गर्यौँ। त फरक अहिले छ। अहिले हामीमाथि के चुनौती छ भने अब जनकपुरधाम अहिले चाहिँ पहिलेभन्दा पहिले राजधानी थिएन, अब अस्थायी राजधानी भइहाल्यो। राजधानीको हिसाबले यहाँ चाहिँ कार्यहरू हुनु पर्यो, यहाँ चाहिँ व्यवस्था हुनु पर्यो, राजधानी विकास हुनु पर्यो, त्यो भइरहेको छैन। त्यसलाई अघि बढाउन हामी चाहिँ तिनै तहको सरकारसँग निरन्तर संवाद छलफल गरेर अगाडि बढ्छौँ। त्यो हाम्रो अहिलेको एजेन्डा छ।
खासमा तपाईँको नयाँ एजेन्डा लिएर आउनुभएको छ। अब यो जनकपुर धामको व्यापारीहरूको खासमा चुनौतीहरू के के रहेको छ?
अहिले जुन आर्थिक मन्दी विश्वव्यापी रूपमा छ, यो जनकपुरधाम मात्र नभई, नेपाल मात्र नभई विश्वव्यापी रूपमा एउटा आर्थिक मन्दी छ, त्योबाट अहिले गम्भीर समस्या भनौँ, व्यापारीहरू पलायन हुने अवस्था भनौँ या व्यापारी सटर बन्द गर्ने अवस्था हुन्छ, त्योबाट निरन्तर हामी प्रयास गरिरहेछौँ कि कमसेकम अहिले अवस्था धैर्य धारण गर्नुपर्छ, व्यवसायलाई अहिले सम्झिनु पर्नेछ।
विश्वव्यापी।
अहिले चाहिँ बढी ऊ भनौँ न निरुत्साहित नभएर अलिअलि चाहिँ आफूमा धैर्य धारण गर्नुपर्ने अवस्था किन छ भने अब चाहिँ सब ठिक हुँदैछ। हामी चाहिँ निरन्तर सहकार्य गरेर भनौँ न यो 16%सम्म जुन ब्याज दर पुगिसकेको थियो त्यो अहिले चाहिँ फेरि 8-9%मा झरेको अवस्था छ। अर्को मिटर ब्याजीको समस्यालाई जुन व्यवसायिक गतिविधि कम भइरहेको थियो, आर्थिक चलायमान कम थियो, त्यो अब बिस्तारै बिस्तारै निको हुँदैछ। हामी व्यवसायीहरूलाई निरन्तर सहकार्य गरेर के भन्दैछौँ भने अहिले चाहिँ निरुत्साहित हुने अवस्था छैन, अब चाहिँ बिस्तारै बिस्तारै बजार चलायमान हुन्छ, तपाईँहरू धैर्य धारण गर्नुहोस्। हामी फेरि जुन तरिकाले 5-7 साल पहिले एकदम सबको पसल चलेको चले थियो, व्यापारीहरू चाहिँ आफूमा कम्पिटिसन गरेको थियो कि म 10,000 भाडा तिर्छु त म 15,000 तिर्छु, म 20,000 तिर्छु, त्यो हिसाबले फेरि दिन आउँदैछ। तपाईँहरू अलि निरुत्साहित नभइदिनु।
खासमा तपाईँ निर्वाचित चुनावमा निर्वाचित भइसके पछाडिको कुरा गर्दै गर्दाखेरि कोभिड आयो होइन। कोभिडमा धेरैजसो जनकपुरकै भनौँ व्यवसायीहरूले चाहिँ सटर बन्द गर्नुपर्ने अवस्था थियो र त्यसमा चाहिँ तपाईँहरूको के कस्ता भूमिका थियो? सटरहरू बन्द गर्ने व्यवस्था थियो र केही ब्याङ्कहरूको लोनमा पनि व्यवसायीहरू त्यसबाट च्यापिएको जस्तो व्यवसायीहरूले महसुस गर्दै थियो। तपाईँहरूले त्यतिखेर के कस्ता भूमिकाहरू खेल्नुभयो?
सबभन्दा ठुलो व्यापारीको पीडा हुन्छ जब सटर बन्द गर्नुपर्छ, त्योभन्दा ठुलो पीडा व्यवसायको लागि केही छैन। त्यो भनौँ न सबभन्दा ठुलो पीडाको बोध गर्यो त्यति बेला व्यवसायीहरू। त्यसलाई त्योभन्दा अझै हामी भनौँ जुन महामारी थियो त्यसलाई अक्सिजनको व्यवस्थापन गर्नमा, तब जब अक्सिजनको व्यवस्था सब ठिक भयो, जब सटरहरू खोल्न थाल्यो त्यसपछि आर्थिक मन्दीको दौर आयो। किनभने बजारमा पैसाको एकदमै अभाव थियो, सबजना आफ्नो स्वास्थ्य उपचारमा खर्च गरिसकेको अवस्थामा त्यो बेला देखियो कि मान्छेलाई क्रय शक्ति नै घटिसकेको थियो। त्यो बेला हामीहरू निरन्तर सहकार्य गरेर कसरी चलायमान गर्न सकिन्छ त, कसरी व्यापारलाई फेरि आफ्नो ट्र्याकमा ल्याउन सकिन्छ त, व्यापारीहरूलाई कसरी सम्झाइ बुझाइकन कमसेकम अहिले जुन अवस्था छ अझै ठिक हुँदैछ त्यसलाई कसरी निरुत्साहित नभएर हतोत्साहित नभएर धैर्य धारण गरेर आगामी दिनमा फेरि राम्रो हुन्छ, त्यो कारणले हामी सम्झाइ बुझाइ गर्ने अवस्था थियो। अनि जुन बेला यो कोभिडको दौरानमा भनौँ न मान्छेहरू घरबाट निस्किने अवस्था थिएन, त्यो बेला हामी आफ्नो आफ्नो जानको जोखिम हालेर यो अस्पतालहरूलाई जुन सञ्चालन गर्नबाट बन्द भइसकेको थियो, डाक्टरहरू उपचार गर्न मानिरहेको थिएन, त्यो बेला हामीहरू निरन्तर सहकार्य गरेर कमसेकम उद्योगिक व्यवसायको यहाँ अक्सिजनको कारणले एउटा पनि मृत्यु भएन। अर्को कुरा उपचार नपाएर कुनै व्यक्तिको मृत्यु भएन। त्यो बेला हामी यति बुझ्यौँ कि व्यवसायीहरूको साथमा यो हाम्रो उद्योगिक व्यवसाय त छँदै थियो, आम जनसमुदायलाई हामीले बचाउन सफल भयो। त्यसपछि अहिले बजारमा निरन्तर अहिलेसम्म हामी त्यही पीडा भोगिरहेछौँ, त्यो जुन अवस्था थियो त्यसको त्योबाट अब निजात पाउने गरी अगाडि बढ्ने गरी हामी कार्य गरिरहेछौँ।
खासमा अब हामी भारतको सिमानाकासँग जोडेका व्यापारी, जनकपुरलाई त भारतको सिमानाकासँग एकदमै नजिक रहेको व्यापार र व्यापारको स्थल भनेर चिन्ने गरेको छ र पर्यटकीय क्षेत्रमा पनि भारतको पर्यटकहरूले कहीँ न कतै जनकपुरलाई एकदमै व्यापारलाई फस्टाइरहेको छ र त्यहाँनिर कहीँ न कतै भारतीय खुल्ला सिमानाकाले यहाँको जनकपुरको व्यवसायलाई कतिको प्रभाव पारेको छ र कतिको व्यवसायीहरूलाई समस्यामा पारेको छ या के भएको छ त्यो?
होइन, एकदमै प्रष्ट छ। हामी सुरुदेखि नै आवाज उठाइरहेछौँ कि खुला सीमा नाका कारण रेट डिफ्रेन्स हुँदैछ। हामीले व्यापारीले ल्याउनु पर्यो भने भन्सार कटाएर ल्याउनु पर्छ। अर्को जेनरल भनौँ या चोरी पैठारेर ल्याउँदा त्यही सामानको रेट फरक पर्छ, मान्छे आफै पनि गएर लिएर आउँछ। अर्को चोरी पैठारेको कारणले गर्दा यहाँको स्थानीय उत्पादन भनौँ या नेपालमा उत्पादन भएको या एक भनौँ न भन्सार कटाएको व्यापारीहरूको चाहिँ व्यापार चल्न अलि गाह्रो भइरहेछ। त्यो हिसाबले सीमा नाकामा कडाइ हुनैपर्छ। हाम्रो पहिलेदेखिको माग हो कि यहाँका जुन खास गरेर दैनिक उपयोगी सामान भनौँ, किरानाको सामान भनौँ या यो लत्ता कपडाहरू जुन भारतमा अलि सस्तो छ यहाँ महँगो पर्न जान्छ, त्यसलाई हामी डे बाई डे सुरुदेखि नै खुला सीमा नाका चाहिँ बन्द हुनुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ हामी जुन यस भारतबाट आउने पर्यटकहरूको लागि चाहिँ अलि सीमा नाका सजिलो हुनुपर्छ, किनभने सजिलै आएन भने मान्छे के भन्छ 10 बजेभन्दा पछाडि हाम्रो जुन सीमा नाका बन्द हुन्छ, कहिलेकाहीँ त्यो हिसाबले पनि मान्छे आउँदैन, सबेरै फर्किन खोज्छ।
गाह्रो।
त्यो अलि ठुलो चुनौती छ जुनको लागि हामी निरन्तर सहकार्य गरिरहेछौँ।
जनकपुर धामलाई एउटा पर्यटकीय हबको रूपमा पनि चिन्ने गरेको छ होइन। जनकपुर धामलाई पर्यटकीय हब बनाउनमा कहीँ न कतै व्यापारीको एकदमै ठुलो भूमिका हुने गर्दछन्। अब बाहिरको मान्छेहरू, बाहिरको पर्यटक आउँदाखेरि व्यापारीहरूको एउटा हेर्ने दृष्टि फरक नै हुन्छ, त्यो कुराहरूमा तपाईँहरूको कतिको ध्यान गइरहेको छ?
बिल्कुल ध्यान गइरहेछ। हामी सुरुदेखि नै अहिले भनौँ न, हामी जनकपुरधाम उद्योग वाणिज्य सङ्घको एउटा पर्यटक समिति छ, त्यसको संयोजक हिसाबले पनि जनकपुर धाममा पहिले र अहिले धेरै फरक छ। पहिले सफाइमा कमजोरी थियो, पहिले अरू चिजहरूमा धेरै कमी कमजोरी हुँदा पनि अहिले चाहिँ ठिक भइरहेछ। अर्कोतिर भिजिट जनकपुर धामको एउटा अभियान चलाएर हामी जनकपुर धाममा हामी अतिथि सत्कारको अतिथि देवो भनेर सधैँ जुन एउटा भनौँ न स्लोगन जुन लिएर गइरहेछौँ, त्यसलाई अब साक्षात गर्ने समय आइसकेको छ। पहिले के हुन्थ्यो, मान्छे होटलहरूलाई बसाएर हामी जुन अतिथि आउँदा हामी चाहिँ भगवानको रूपमा उहाँले पुजौँ। अर्कोतिर जुन राम मन्दिरको उद्घाटन भयो अयोध्यामा, त्यति बेलादेखि जनकपुरमा झन् चाप बढेको छ। हामी त्यही भएर स्लोगन नै राखेको थियौँ कि माता सीताको दर्शन बिना श्रीरामको दर्शन अधुरो भनेर। र अहिले जुन अयोध्यामा गएर पनि हामी प्रचार गरेको थियौँ, भार लिएर जाँदा पनि, अर्को समयमा गएर पनि अर्कोतिर देख्दा यहाँ अतिथि सत्कार नगरी हुँदै हुँदैन, किनभने जनकपुर धामको प्रमुख भन्नु समृद्धिको आधार नै पर्यटन हो। पर्यटनको हिसाबले हामी होटलहरूलाई सहकार्य गरेर एक ठाउँमा बसाएर हाम्रो चाहिँ खाने मुख्य आधार पर्यटन हो, त्यसलाई हामीले जीवित राख्नुपर्छ, त्यसलाई हामीले नियमित रूपमा अगाडि बढाउनुपर्छ। जम्मा 55वटा होटलको हामी डाटाबेस राखेर त्यसलाई एक ठाउँमा बसाएर सबलाई अतिथि सत्कारमा राम्रो गरौँ, सरसफाइ राम्रो राखौँ, आफ्नो वरिपरि कमसेकम 100 मिटर हामी आफै सफा गऱ्यौँ भने हामी अरूको मुख हेर्नु पर्दैन। अर्कोतिर जनकपुर धाममा आउँदा यहाँबाट के भनौँ न प्रसादीको रूपमा लाने त, कोसेलीको रूपमा लाने त, त्यो अहिलेसम्म पहिचान हुन सकेको छैन। त्यसलाई हामी पहिचान गर्नको लागि चाहिँ सबै स्टेक होल्डरसित बसेर छलफल गरेर अनि हामी अब चाहिँ यो मनस्थितिमा पुगेको छौँ कि कमसेकम जुन माता सीताको पवित्र भूमि छ, यहाँ वैवाहिक भएको थियो माता सीता र श्रीरामको, त्यस हिसाबले यहाँको चाहिँ भनौँ न कोसेलीको रूपमा साडी भनौँ या छलफलबाट निस्किने हिसाबले कुनै न कुनै सामानको हामी जोहेर गरेर अगाडि बढ्छौँ।
यसो तपाईँहरूले अहिले व्यस्त हुनुहुन्छ चुनावी त्यो प्रक्रियामा, भोट माग्नमा, आफ्नो व्यापारी साथीभाइहरूसँग मिल्ने, आफ्नो एजेन्डा सुनाउने, उहाँहरूको समस्या सुन्नेमा, र खासमा अहिले तपाईँहरू डोर टु डोर जाँदै गर्दाखेरि तपाईँहरूको व्यापारी साथीहरूको प्रतिक्रिया तपाईँलाई हेरेर के आइरहेको छ र कस्तो उहाँहरूको प्रतिक्रिया छ?
अरू त उम्मेदवारको भन्दिनँ, म जाँदा चाहिँ यो अहिले अवस्थाको यस्तो छ कि हामी अहिले मात्र गइरहेको छैनौँ व्यापारी कहाँ, जुन 3 साल भनौँ 3 साल 5 महिना जुन गुज्रिरहेछ हाम्रो कालको, दैनिक रूपमा कुनै न कुनै व्यापारी कहाँ हामी पुगेछौँ। एउटा कुरा, अर्को कुरा कुनै न कुनै समस्या सुन्न हामी दैनिक रूपमा गएछौँ, समाधानको लागि हामी अफिसमा बसेका छौँ। त्यहाँ त्यसपछि यस समस्यालाई लिएर हामी तिनै तहको सरकार कहाँ पुगेछौँ। त्यस हिसाबले हाम्रो लागि नयाँ पनि होइन र व्यवसायीहरूको लागि होइन। तपाईँ चाहिँ तिनै साले निरन्तर आउनुभयो, त्यो तिनै साले भनौँ न डे बाई डे कुनै न कुनै कुराले कमसेकम हालचाल बुझ्नै पनि आउनुभयो। त्यही भएर नौलो पनि छैन, मलाई उत्साहित छु भन्नु। तपाईँ यो भन्छ यति एक्टिभ मान्छे, यति सक्रिय मान्छे तपाईँ त अध्यक्षमा उठ्नुपर्ने हो, अध्यक्षको जिम्मेवारी तपाईँले दिन चाहन्छौँ हामीहरू। तर भने होइन, हामी चाहिँ अहिले 3 साल मात्रै अनुभव गरेको छु, अझै अनुभवको कमी छ मलाई, सिक्नु बाँकी छ मलाई। त्यही हिसाबले अझै ती 1 साल कार्यकाल बित्यो भने, अझै बितायो भने अझै अनुभव हुन्छ, अझै सिक्छु, तब म नेतृत्व लिन्छु। त्यही भएर एकदमै उत्साहित छु म।
तपाईँलाई अग्रिम शुभकामना पनि रहेको छ। तपाईँ त्यो वरिष्ठ उपाध्यक्ष पदमा निर्वाचित हुनुहुन्छ भनेर तपाईँहरूको फेभरमा तपाईँले जुन किसिमको निर्वाचित भइसके पछाडिको जुन किसिमले काम गर्नुभएछ, तपाईँहरूले आम व्यापारी साथीहरूसँग जुन किसिमको व्यवहार देखाउनु भएको छ, उहाँहरूले पक्कै पनि तपाईँको त्यो गरेको कामलाई त्यो मूल्याङ्कन गर्नेछ र मूल्याङ्कन गरिसकेपछि तपाईँको आउँदो भादो 29 गतेको चुनावमा नतिजा तपाईँहरूले पाउन सक्नुहुनेछ। र खासमा अहिले तपाईँ आफ्नो व्यापारी साथीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
एकदमै म एकदम प्रार्थना गर्छु व्यवसायी साथीहरूसित कि खास गरेर जुन हामी एउटा चाहिँ तपाईँहरूलाई केही सजिलो के छ भने तिनटै उम्मेदवार, म लगायत दुईजना अझै उम्मेदवार हुनुहुन्छ, उहाँ पनि आफ्नो कार्यकाल बिताउनु भएको छ यो उद्योग वाणिज्य संघमा। तिनैजनालाई तपाईँ राम्ररी निहाल्नु, तिनैजनाको कार्यकाललाई तपाईँ मूल्याङ्कन गर्नु, कसले बढी समय दियो, कसले बढी काम गर्यो, को चाहिँ बढी हामीलाई भेट्न आयो, को चाहिँ हाम्रो बात हाम्रो कुरालाई माथिसम्म पुर्यायो, स्थानीय सरकारसँग समन्वय गर्यो, कुरा गर्यो, यो ती यावत कुराहरूलाई तपाईँ मूल्याङ्कन गरेर जब हेर्नुहुन्छ कहीँ न कहीँ पाउनुहुन्छ तपाईँ आफ्नो मनमा किन होइन अम्भु प्रसाद साह थियो जुन निरन्तर हामी कहाँ पुग्यो, निरन्तर सहकार्य गर्यो, निरन्तर हाम्रो लागि व्यावसायिक क्षेत्रमा मात्रै होइन सामाजिक क्षेत्रमा नै दिनहुँ जसो कार्य गर्यो। त्यही हिसाबले कहीँ न कहीँ तपाईँ पाउनुहुन्छ भने यो पालि फेरि त्यही ऊर्जा लिएर फेरि म जिम्मेवारी लिन आउँदैछु। तपाईँहरू वरिष्ठ उपाध्यक्षमा कहीँ न कहीँ आफ्नो मनमा जुन राख्नुभएछ त्यसलाई बाहिर निकालेर अरूसित पनि चर्चा गरेर चाहिँ अबको जिम्मेवारी दिनुभयो अझै ऊर्जाले म काम गर्छु भन्ने म आग्रह गर्न चाहन्छु।
व्यस्त, धेरै धेरै धन्यवाद। यति व्यस्त हुनुहुन्छ, एकदमै डोर टु डोर घुमिरहनु भएको छ व्यापारी साथीहरूसँग आफ्नो एजेन्डा लिएर उहाँहरूको माझमा अहिले चाहिँ पुगिरहनु भएछ र यति व्यस्तताको समयमा नि हामीलाई समय मिलाएर सानो र छोटो मिठो अन्तर्वार्ताको लागि समय मिलाइदिनु भएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु। र खासमा अहिले हाम्रो बिचमा हुनुहुन्थ्यो अम्भु प्रसाद साह। उहाँ चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ अहिले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ र योभन्दा पहिलाको निर्वाचनमा 2077 सालको निर्वाचनमा पनि उहाँ चाहिँ उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो। र उहाँसँग कुरा गरेर उहाँहरूको कुरा र उहाँको एजेन्डा पेपर म तपाईँहरूको बिचमा हाम्रो बिचमा आइसकेको छ। एजेन्डा पेपर अलि लामो छ, तपाईँहरूको बिचमा हामी यो पेपर राख्नेछौँ र उहाँको एजेन्डा के रहेको छ भन्ने र उहाँहरूले तपाईँहरूको बिचमा के कस्ता काम गरेको छ त्यो कामको मूल्याङ्कन गरेर पक्कै पनि उहाँलाई पुनः अग्रिम शुभकामनासहित आजको कार्यक्रमलाई म यतै सकाउन चाहन्छु। व्यस्त अहिले तपाईँहरू हेर्दै हुनुहुन्थ्यो न्युज एवनको विशेष रिपोर्ट। धन्यवाद।